नमस्कार,
नमस्कार, हजुरलाई बालबाटिका कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मेरो नाम क्षितिज पाण्डे हो
र मेरो नाम रेक्सा पाण्डे हो। हजुरहरूलाई मेरो तर्फबाट पनि बालबाटिका कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हाम्रो कार्यक्रम प्रत्येक शनिबार राज्य टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ।
यो हामी जस्तै बालबालिकाको आफ्नै कार्यक्रम हो।
आज हाम्रा साथीहरू तथा भाइ बहिनीहरूलाई जानकारी दिने उद्देश्यले हामी दुई उपस्थित भएका छौँ।
हामीले यस कार्यक्रममा बालबालिकाका लेख, रचना, चुटकिला, कथा, कविता, गाउँखाने कथा तथा अन्य प्रतिभाहरू समावेश गर्दै जानकारी दिने गरेका छौँ। कार्यक्रममा हामी प्रत्येक शनिबार अलग अलग विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हिजो मात्र हामीले कृष्ण जन्माष्टमी मनाएका थियौँ है साथी, साह्रै रमाइलो भयो। हजुरले पनि पक्कै मनाउनु भयो होला। वृक्षा, हामीले साथीहरूलाई कति गजबको अवसर प्रदान गर्छौँ है भन त?
हो साथी, एक महिनामा जुन साथीले हामीलाई सबैभन्दा बढी फोन, एसएमएस आफ्ना प्रतिभा र हाम्रो कार्यक्रम सेयर गर्नुहुन्छ, त्यसमध्येबाट गोला प्रथाद्वारा एकजना साथीलाई हामी भाग्यशाली विजेता घोषणा गर्दछौँ। उहाँलाई हाम्रो कार्यक्रम र राज्य टेलिभिजनको तर्फबाट आकर्षक उपहार प्रदान गर्नेछौँ।
सुन्नुभयो साथी, अब तयार हुनुहोस् है। हामीसँगै कार्यक्रम हेर्नु, सुन्नु र आफ्ना प्रतिभाको साथमा सामेल हुनुहोला है।
हामीलाई पत्राचार गर्ने ठेगाना कार्यक्रम बालबाटिका, राज्य टेलिभिजन, ट्राफिक चोक, दुर्गा मन्दिर लाइन। साथीहरू, अब थोरै गीत सुन्नुहोस् है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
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 आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन,
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन। आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
हजुरहरूलाई गीतपछि पुनः स्वागत छ। मेरो नाम क्षितिज पाण्डे
र मेरो नाम प्रेक्षा पाण्डे हो।
आज हामी हजुरहरूलाई सानो कविता सुनाउँछौँ है।
साना हामी यो देशका फुलका कोपिला, भोलि पर्सि देश बनाउने हामी जोसिला, भोलि पर्सि देश बनाउने हामी जोसिला। देशका लागि केही गर्न हामी अघि बढ्छौँ। आजदेखि देश बनाउने जिम्मा हामी लिन्छौँ। आजदेखि देश बनाउने जिम्मा हामी लिन्छौँ। हिमाल पहाड तराई सबै राम्रो ठाउँ, प्रकृति नै हाँसेको कस्तो राम्रो गाउँ, प्रकृति नै हाँसेको कस्तो राम्रो गाउँ। सगरमाथा बुद्ध भूमि काली शिला यही छन्, त्यसैले त नेपाललाई विश्वमा नै चिन्दछन्, त्यसैले त नेपाललाई विश्वमा नै चिन्दछन्। अब त हिंसा गर्नुहुन्न हामी सबै नेपाली, एकअर्कालाई सम्मान गरौँ भेदभावलाई त्यागी, एकअर्कालाई सम्मान गरौँ भेदभावलाई त्यागी।
साथीहरू, हजुरहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको पर्खाइमा हामी छौँ है।
हाम्रो इमेल एड्रेस rajyatelevision@gmail.com हो। अब अर्को शनिबार अर्कै विषयवस्तुका साथ हामी आउनेछौँ। प्रविधिबाट सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै बिदा चाहन्छौँ। हस्त, धन्यवाद।
हस्त, धन्यवाद।